बाङ्ग्लादेशलाई बिजुली निर्यात गर्ने भोलिबाट पक्कापक्की भएको हो।
भोलि 12:45 मध्याह्नबाट हामीहरूले नेपालबाट बाङ्ग्लादेश पावर निर्यात गर्नेछौँ।
पछिल्लो बाढीले जुन जलविद्युत आयोजनाहरूमा असर पुर्याएको छ, त्यसले यो निर्यातमा कुनै प्रभाव पार्छ कि पार्दैन?
होइन, हामीसँग अलिकति जगेडा छ। हामीहरूले सोचे जस्तो गत वर्ष जस्तो निर्यात गर्न चाहिँ सकेका छैनौँ, तर अहिले पनि हामी सरप्लसमै छौँ, जसले गर्दाखेरि हामीले अहिलेसम्म नोभेम्बर 15सम्म निर्यात गर्न सक्छौँ भनेर प्रक्षेपण गरेर नै यो मध्यकालीन बाइल्याटरल अग्रिमेन्ट गरेका थियौँ। त्यही अनुसार, त्यही अनुरूप हामीहरूले चाहिँ यो निर्यात भोलि गर्दैछौँ।
त्यो भनेको नेपालले अहिलेलाई लामो समयसम्म निर्यात गर्न सक्ने अवस्था छैन भन्न खोज्नु भएको हो।
अब क्रमशः नदीको बहाव पानी घट्दैछ। हाम्रो सम्पूर्ण मोटामोटी 90% जलविद्युतहरू सबै नदी प्रवाही रन अफ रिभर टाइपको विद्युत गृहहरू भएको हुनाले हामीहरूले योभन्दा बढी निर्यात गर्न मध्यकालीनमा उसमा सक्छौँ जस्तो अलिक गाह्रो छ। त्यसकारणले हामीहरूले अब बाँकी रहेको सिजनमा अल्पकालीन भन्नाले डे अहेड र रियल टाइम मार्केटमा चाहिँ एक्सपोर्ट गर्छौँ।
यो चाहिँ जुन निर्यात गरिँदैछ भोलिबाट, त्यो कुन आयोजनाबाट उत्पादन गरिएको बिजुली नेपालले दिनेछ बाङ्ग्लादेशलाई?
भोलि निर्यात गर्ने भनिएको 40 मेगावाट पावर चिनिमे र त्रिशुली पावर हाउसहरूबाट निर्यात गर्ने हामीहरूको योजना छ।
यो सँगै तेस्रो देशको लागि बाटो मात्र खुलेको हो अथवा फाइदा पनि हुने भयो नेपाललाई?
अनि यो एउटा भोलि 11 घन्टा मात्रै निर्यात गरेर त्यस्तो फाइदा नभए तापनि यसले ठुलो कोसेढुङ्गा स्थापित गरेको छ। यसबाट भारत या तेस्रो देशले द्विपक्षीय निर्यातमा सहमति जनाएको आशय यसले प्रत्यक्ष इस्ट्याब्लिस गर्छ र स्थापित गर्छ र आगामी 5 वर्षसम्म हामीले निर्बाध रूपमा यो सम्झौता मुताबिक हामीहरूले निर्यात गर्न सक्ने अवस्थामा पुग्छौँ, पुगिसकेका छौँ र यसले अन्य देशहरूलाई पनि उदाहरण पेश गरेको छ। यो पहिलो पटक क्षेत्रीय स्तरमा विद्युतको आदान प्रदान, निर्यात, आयात, व्यापार हुन सक्छ भन्ने कुरालाई चाहिँ स्थापित गरेको छ यसले।
उदाहरण चाहिँ र 11 घन्टा भन्नुभयो भनेपछि भोलि निर्यात गरेर 11 घन्टापछि अनि फेरि त्यसपछि कहिलेबाट निरन्तरता दिइनेछ?
त्यसपछि पुनः जुन 15, 2025बाट नोभेम्बर 15, 2025सम्म नेपालले निर्यात गर्नुपर्छ।
यसबाट नेपालले आर्थिक रूपमा कति कमाउँछ?
प्रति युनिट 6.40 सेन्ट हो, जुन आजको विनिमय दर अनुसार 8 रुपियाँ 62 पैसा नेपाली रुपियाँ प्रति युनिट हुन्छ। र हामीहरूको चाहिँ भोलि 11 घन्टामा करिब 37,93,433 रुपियाँ 60 पैसा देशलाई आर्जन हुन्छ, भनेको करिब $28,160 हो। र यस अनुसार चाहिँ नै यदि हामीहरूले अब जुन महिनामा जब हामीहरूले निर्यात गर्न पूर्ण क्षमतामा चाहिँ निर्यात गर्न सक्छौँ, त्यो बेलामा दैनिक हामीहरूले करिब 80 लाख रुपियाँ आर्जन गर्छौँ।
नेपालले तेस्रो मुलुकमा पनि निर्यात गर्न सक्छ भन्ने एउटा उदाहरण पेश भएको छ। यसका लागि धेरै सङ्घर्ष पनि निकै धेरै प्रयास गर्नुभयो र यो बिन्दुमा आउनुभयो।
प्रयत्न, सङ्घर्ष।
अब अन्त्यमा सोध्न खोजेको, जोड्न खोजेको, कथम कदाचित भारतसँग नेपालकै वा बङ्गलादेशकै सम्बन्धमा कुनै किसिमको तिक्तता आयो भने यो रोकिन सक्ने सम्भावना कतिको छ?
हजुर,
त्यसतर्फ यहाँहरूले कतिको ध्यान दिनुभएको छ?
मलाई लाग्छ यो बाइल्याटरल, मध्यकालीन र यो ट्राइल्याटरल अग्रिमेन्टहरू निकै दिगो हुन्छ र सम्बन्ध केही गरी माथि तल परे तापनि यो सम्झौता कार्यान्वयन गर्ने प्रतिबद्धता सबैले जनाइसकेको हुनाले यो निरन्तर 5 महिना चाहिँ नेपालले निर्यातबाट व्यापार गर्नेछ।
त्यसमा चाहिँ सम्बन्धको तिक्तताले असर पर्ने छैन।
कुनै असर पर्दैन, कुनै असर पर्ने छैन।